हेलमेट बाइकमाथि शिल्पी एकदमै सुरक्षित छ। बाहिर छ कि बाइकभित्र? यता राख्नु त्यसो भए।
इन्जोय गर्नुहोस् नाटक अग्नि चाछु।
नारी वेदान्त अब जब चाहिँ नि काम रागलाई लिएर काम रागमा अघि बढेकालाई परास्त गरिएको घटनाक्रम यसमा प्रदर्शित गरिएको छ। त्यसले त महिला प्रधान भनेर कसैले कसैलाई अधिकार दिँदैन, चाहे पुरुष होस् चाहे महिला होस्। तर के भन्दाखेरि अधिकार भनेको खोसिनुपर्छ, खोसेर लिनुपर्छ र निडर हुनको निमित्त चाहिँ नि हामीले आफ्नो मनबाट डर त्रासलाई चाहिँ नि हटाउनुपर्छ भन्ने नारीहरूको लागि बलियो सन्देश यसले दिएको मलाई लाग्छ।
आधुनिकपना ल्याएर जुन रिसर्चको विषयमा लिएर गरेको यो एउटा चाहिँ हाम्रो विश्वव्यापी नै एकदम राम्रो हुने खालको देखिन्छ, किनभने यसलाई रिसर्चसँग जोडिएछ। यो रिसर्चसँग जोडिँदाखेरि युवा पुस्ता पनि अलिकति इन्भल्भ हुने किसिमले देखिएछ। अर्को कुरा चाहिँ हाम्रो जुन कुमारी भन्नासाथ राजकीय कुमारी मात्र बुझिन्छ मान्छेले, तर यसमा चाहिँ हाम्रो अष्टमातृकाको कुमारी जुन दैत्य संहार गर्ने कुमारी चाहिँ अर्कै हो, अष्टमातृका कुमारी भयो, त्योसँग जोडिएर त्यो भिन्नै हो भन्ने किसिमले देखाएर अनि त्यो कुमारी जुन राजकीय कुमारी हामी तलेजु भवानीमा अर्पण गरेर त्यहाँबाट स्ट्रङ एउटा कुमारी ल्याउने त्यो किसिमको बनाएछ। यो एकदम राम्रो देखिएछ।
सम्पूर्णलाई नमस्कार। मेरो नाम धीरज थापा मगर र यस नाटक अग्निचक्षुमा जोडिन पाउँदादेखिको समय अथवा हामीले रिहर्सलको समय सबै गर्दाखेरि हामीले लगभग 1.5 महिना जति बितायौँ र त्यो 1.5 महिना अथवा 2 महिनाको समयको अनुभवलाई बताउँदाखेरि चाहिँ नेवारी समुदायभित्र रहेको संस्कृति, त्यसभित्रको नयाँ चिज, नौलोपन, नयाँ चिज त होइन, तर म त्यो समुदायभित्र नपरेको हुनाले मेरो लागि चाहिँ यो नौलो अनुभव भएको थियो। जात्राहरू त हामीले विशेष गरी काठमाडौँको बाटोतिर देखिरहेका हुन्थ्यौँ, तर यहाँ चाहिँ ठ्याक्कै कुमारी प्रथा अथवा कुमारीको चलन कसरी सुरु भयो, के कसरी भयो भन्ने कुरा चाहिँ मैले जान्न पाएँ र मेरो समूहले पनि जान्न पायो। त्यसैले त्यो जान्न पाउँदा चाहिँ म चाहिँ एकदमै खुसी छु यो नाटकमा जोडिन पाउँदा। र अब अपेक्षा के मात्र छ भन्दाखेरि जेठ 16देखि आजबाट 32सम्म हामीले नाटक सुरु गरिसकेका छौँ। अब सुम्पेका छौँ हजुरहरूलाई। हजुरहरू आएर बेलुका 5:30 बजे आएर शनिबार 1 बजे पनि सो हुन्छ, 5:30 बजे पनि हुन्छ। त्यसको लागि म अपेक्षारत छु। हस्, धन्यवाद।
जस्तो आज हेर्ने दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुभयो, के छ, कतिको उत्साहित हुनुहुन्छ?
आजको दर्शकहरूले मलाई, म एक हास्य कलाकार त होइन म, तर मेरो भूमिका चाहिँ अलिकति हास्य व्यङ्ग्य देखाउने खालको थियो, त्यसैले धेरै राम्रो रहेको र मेरो ऊर्जा इनर्जी पनि राम्रो थियो भनेर चाहिँ प्रतिक्रिया दिनुभएको छ, जुन कुरामा म केही केही सहमत छु र यसलाई अझै निखार्नु पर्ने कुरामा चाहिँ मैले जोड दिन चाहेको छु। हस्, धन्यवाद।
उत्साहित नै छौँ। यो प्रतीक्षाको घडी थियो। विगत 4-5 वर्ष अगाडिदेखि नै एउटा जीवित देवी कुमारीको विषयमाथि जो काम गर्दै आइरहेको थियो, त्यसमा सत्यमोहन जोशी पनि जोडिनु भएको थियो। काम गर्दै गर्दै गइयो, स्क्रिप्टको काम पनि सकियो। त्यसपछि निर्देशक झगेन बेसी भाइ जोडिनु भयो। त्यसपछि वरिष्ठ कलाकार मन्जु दिदी जोडिनु भयो, कृष्ण भक्त महर्जन दाई जोडिनु भयो। एकदमै अनुभवी कलाकारहरू जोडिनु भयो। उहाँहरूको ऊर्जाले एउटा जीवित देवी कुमारीको एउटा कथामाथि जुन खालको हामीले प्रयास गऱ्यौँ, यो प्रयासको दिनमा पहिलो दिनमा दर्शकहरू जुन तरिकाबाट दर्शकहरूको उपस्थिति रह्यो, हामीलाई एकदमै खुसी लागेको छ। हामीले गरेको कामप्रति हामीले के गर्दैछौँ भन्ने खालको पनि उहाँहरूले वाच गर्नुभएको रहेछ भन्ने महसुस भयो, खुसी लागेको छ। दर्शकहरूको जुन उपस्थिति छ त्यसले हामीलाई ऊर्जा मिलेको छ।
जस्तो जुन परिकल्पना गर्नुभएको थियो त्यो अनुसार होइन, यो आज भनौँ न उसमा के अरे मञ्चमा त्यो कस्तो यहाँले पाउनुभयो अनि डाइरेक्टर साहबको कलाकारहरूको मेहनत बारेमा
होइन, सबै एकदमै राम्रो। यो सिर्जना भन्ने कुराबाट सन्तुष्ट कहिल्यै पनि हुँदैन। अझै पनि यो हुन्छ कि यो यसो गरे हुन्छ कि भन्ने खालको कुरा हुन्छ, पूर्णता हुँदैन। तर जुन खालको एउटा डाइरेक्टरको भिजन छ र कलाकारहरूको मेहनत छ, म एकदमै खुसी छु, सफलता छ। अझै कमी कमजोरीहरू त्यसलाई सुधारेर अझै पावरफुल बनाउनु त छँदैछ, तर म सेटिस्फाइड छु।
अनि एउटा दौरानमा गाह्रो त भएको नै हो सर, निकै। अब भन्नाले ऐतिहासिक नाटक छ, कुमारीमाथिको छ, अनि हामीले निशुद्ध सांस्कृतिक रूपमा मात्र जाने कि अथवा त्यसलाई हामीले अहिलेको यो जेनेरेसनमा कसरी जोड्ने भन्ने कुरामा चाहिँ हामी अलि दुविधा नै थियो, हामीले कसरी जोड्ने भन्ने कुरा। अहिले फाइनल स्क्रिप्टमा पुग्दा पुग्दा चन्द्र सरसँग हाम्रो सल्लाह हुँदाखेरि चाहिँ हामीले निशुद्ध सांस्कृतिक रूपमा नलगेर त्यसलाई चाहिँ अहिलेको जेनेरेसनसँग पनि जोडेर दुइटै कुरालाई कसरी अगाडि लग्न सकिन्छ। सांस्कृतिक रूपमा मात्र हेरियो भने त्यो त एउटा सांस्कृतिक मात्र भयो, त्यसलाई चाहिँ हाम्रो अहिलेको जेनेरेसनले के बुझेको छ त्यो सांस्कृतिकलाई, त्यो कुरालाई हामीले के बुझेका छौँ, हामीभित्र चाहिँ त्यो कुराहरू कसरी लिइरहेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले त्यो वेमा जानुपर्छ भनेदेखि चन्द्र सरसँग बारम्बार छलफल भएर त्यो अनुसारमा अहिले जे होस् हाम्रो फाइनल स्क्रिप्ट चाहिँ त्यो अनुरूप भइरहेको।
धेरै पात्रहरू अनि रहेछन् होइन, पात्रहरू त धेरै रहेछ नि नाटकमा होइन।
हजुर हजुर।
अनि अब तिनीहरूलाई अब कलाकारहरूलाई समायोजन कसरी गर्नुभएको छ, कसरी मिलाउनु भयो, कतिको त्यो विषयमा नि यसो बताइदिनु न, त्यत्रा पात्रहरूलाई चाहिँ।
पात्रहरू अब यस्तो छ सर, खासमा नाटकमा हामीले अहिले जति पनि साथीहरू जोडेका छौँ, यो हेरेन भने त यो ठिकै पनि हो, त्यति धेरै पनि होइनौँ हामी। हामीले चाहिँ यसलाई हाम्रो अझ स्क्रिप्टमा चन्द्र सरसँगको सल्लाह अनुसार हामी जुन अवस्थामा हामी थियौँ, हाम्रो स्क्रिप्टमा धेरै थियो, अझ हामीले पात्र घटाइयो। र अहिले पनि हामीले हेर्दा हामी जति पनि कलाकार साथीहरूसँग जोडेका छौँ धेरै हो जस्तो त लाग्दैन, तर पनि छौँ, मिलियो। अब भित्रभित्र एक कलाकार साथीहरूले म मात्र मिलेको होइन, सम्पूर्ण दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ, एकअर्काको एनर्जी लिएर उहाँहरूबाट त्यो एनर्जी बटुलेर अब काम गर्ने आँट आइरहेको छ भनौँ।
प्रसव पीडाबाट मुक्त भएको महिला जस्तो फिल गरेको छु मैले यतिखेर, किनभने तनाव त हुँदो रहेछ, जति अनुभव गेन गरे पनि, जति नै लामो समयसम्म यस क्षेत्रमा काम गरे पनि हरेक काम आफूलाई नौलो जस्तो लागेर गर्ने गर्छु म चाहिँ। त्यही कारणले पनि गाह्रो चाहिँ धेरै नै गाह्रो जस्तो फिल भइरहेको थियो। लास्ट आवरसम्म हाम्रो डाइरेक्टर झकेन भाइ, चन्द्र सरहरू लागि पर्नु भएको थियो, सेट कसरी राम्रो गर्न सकिन्छ, कलाकारलाई कसरी नयाँ लुक्समा अथवा कलाकार पात्रकै रूपमा कसरी देख्न सकिन्छ भन्ने बारेमा सबैजना लागि पर्नु भएको थियो। एक सो नभएसम्म त लास्ट असाध्यै नै डर हुने रहेछ, जतिसुकै अनुभवी कलाकार भए पनि यसै यसै दिन जाँदा मुटु ढक्क फुल्या जस्तै फुल्दो रहेछ। तर फाइनली दर्शकहरूको मायाले, नाट्येश्वरको कृपाले हामी सफल भयौँ जस्तो लाग्छ। अब पूर्ण सफलता त होइन यो, पूर्ण सफलता भएको दिन जिन्दगी सकिन्छ भन्छौँ, यो पूर्ण सफलता होइन। अब के कस्तो प्रतिक्रिया आउँछन् भोलिका दिनमा र प्रतिक्रियालाई सकारात्मक रूपमा लिएर अझ सुधार्दै जाने प्रयास चाहिँ हाम्रो रहनेछ।
नाटकको हिरो त हजुर नै रहेछ त, थोरै भए पनि।
नाटकको सबैजना हिरो हुनुहुन्छ, एक एक पार्ट दिइरहेको छ सबैलाई होइन, सबैजना हिरो हुनुहुन्छ, सबै पात्रहरूले एउटा कथा बोक्नु भएको छ, त्यसैले यो अर्थमा सबैजना हिरो हिरोइन हो।
हस्, thank you. कस्तो प्रतिक्रिया पाउनुभयो, के छ, कतिको उत्साहित हुनुहुन्छ?
अब दर्शक महानुभावहरूले त राम्रै प्रतिक्रिया दिनुभएको छ अनि धेरै धेरै बधाई पनि दिएर जानुभएको छ। तर आफैले आफैले मूल्याङ्कन गर्दाखेरि के के नपुगेको हो कि जस्तो चाहिँ त्यो फिल चाहिँ हामीलाई भइरहेको छ।
होइन, हजुरको त अभिनय त हामीलाई नै एकदमै मन नपर्ने कुरै भएन, सबैलाई मनपर्ने भइहाल्यो। समग्र नाटक पनि यहाँलाई सबै नाटकको हिसाबले हेर्दा चाहिँ यहाँलाई कस्तो लाग्यो? हेर्नु पनि भयो यहाँले, कस्तो बनेको जस्तो लाग्यो यहाँलाई?
यो कस्तो हुँदो रहेछ भने जति गर्दै गयो त्यति के नपुग्या के नपुग्या हुँदो रहेछ। बामी सर्दैछु, टुकटुक हिँड्न जानेको हो कि जस्तो लागिरहेछ यो उमेरमा पनि। पूर्णता चाहिँ भएको जस्तो चाहिँ लागिरहेको छैन। अब हेरौँ, गर्दै जाउँ।
एउटा ऐतिहासिक पात्र हुनुहुँदो रहेछ यहाँ होइन, त्यो त्यति त्यो जमानाको फिल पनि आउँछ, आइहाल्छ होइन, एउटा पात्र भइसकेपछि।
त्यो ल्याउनु पर्दो रहेछ। अब अभिनय भनेको कस्तो हुँदो रहेछ भने चाहे त्यो भूतकाल होस् चाहे भविष्य होस्, वर्तमानमा ढाल्न सक्नु पर्दो रहेछ। अब त्यो मैले कतिको ढाल्न सकेँ त्यो सबै दर्शकहरूलाई पनि मानवहरूलाई पनि छोडिदिएको छु। प्रतिक्रिया चाहिँ राम्रै दिनु हो, मैले चाहिँ ठिक गरेँ कि बेठिक गरेँ कि म चाहिँ सन्तुष्टि भइरहेको छैन। अब अझ सन्तुष्टि दिने प्रयास चाहिँ छ, जारी छ।
जस्तो यो नाटक मञ्चन भइरहेछ अब यहाँ शिल्पी थिएटरमा, दर्शकहरूलाई हेर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ? नाटक प्रेमीहरूलाई
नाटक हेरिदिनुहोस्। तपाईँहरूले दिनुभएको ऊर्जा हाम्रो शक्ति हो। हामी यस्तै यस्तै नाटक अरू अरू पनि नाटक मञ्चन गर्न सकौँ। लुकेको नाटकहरू धेरै छन्। तपाईँहरूले नाटक हेरिदिनु भयो भने लुकेको कथाहरूलाई पनि हामी दर्शकमाझ ल्याउनलाई सफल हुन्छौँ। थाहा नभएको चिजहरू थाहा पाइन्छ। कथा मात्रै भनिरहेको हुन्छ प्रायः जसो, हो या होइन, कथा के हो, हुन पनि सक्छ नहुनु पनि सक्छ। त्यसलाई यथार्थ के हो भने चाहिँ नाटकबाट चाहिँ हामी दिन सक्छौँ। त्यही भएर नाटक चाहिँ हेरिदिनुहोस्, मूल्याङ्कन गरिदिनुहोस्, राम्रो नराम्रो औँल्याइदिनुहोस्, यो भन्न चाहन्छु।
कस्तो लागिरहेछ, कस्तो प्रतिक्रिया पाउनुभयो, के छ?
एकदम खुसी लाग्यो, राम्रो पाएँ र जो अनेस्ट पहिलेदेखि चिनिरहेको सरहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँबाट पनि एकदमै अनेस्ट रिभ्यू पाएँ, कहाँ कहाँ के के सुधार्नु पर्ने छ। अनि जे होस् उहाँहरूले चाहिँ के भन्छ भने जुन एउटा लेभलबाट देखेको थिएँ बहिनी राम्रो भएछ, तिमी सक्ने चाहिँ भएछौ भनेर भन्नुभयो। एकदम खुसी लाग्यो, प्राउड फिल गरिराख्नु भएको थियो र कति कुराहरू चाहिँ सुधार्नुपर्ने कुरा नि भनिदिनु भयो, त्यो सुनेर पनि खुसी लाग्यो दाइ।
जस्तो तपाईँकै पात्र, तपाईँकै क्यारेक्टर वरिपरि छ सम्पूर्ण नाटक, यसबारेमा के भन्नुहुन्छ?
हजुर दाइ, खासमा सुरुमा त मेरो क्यारेक्टर मेन क्यारेक्टर थिएन र यसरी सबै क्यारेक्टर थिएन मेरो। मेजुलानी चाहिँ थियो, अनि मैले बिचमा गएर हाम्रो कुराहरू भएपछि छोड्नु पर्यो एउटा क्यारेक्टर, अनि त्यसपछि अष्टलक्ष्मीमा आएँ। च्यालेन्जिङ थियो। अष्टलक्ष्मी चाहिँ मभन्दा टोटली डिफ्रेन्ट क्यारेक्टर हो। म जे छु हेना, एज ए हेना नगरकोटी, त्योबाट चाहिँ म डिफ्रेन्टै छु अष्टलक्ष्मी, किनकि म लजाउने केटी, अब हुन्छ नि एकदमै शान्त केटीमा चाहिँ पर्दिनँ, म एकदम चुलबुले छु, बाङबुङ बोल्ने, मनमा नराख्ने खालको छु। त्यो कारणले गर्दाखेरि मेरो लागि अष्टलक्ष्मी चाहिँ अलिकति च्यालेन्जिङ थियो र मैजुलानीलाई चाहिँ फिजिकल्ली पनि म प्रिपेयर्ड हुनुपर्ने कारणले गर्दाखेरि गाह्रो भयो। तर त्यो गाह्रोलाई पनि इन्जोय गर्दाखेरि चाहिँ यो खालको प्रोडक्ट निस्क्यो। आगामी दिनमा म अझै पनि मेहनत गर्छु, अझै गाह्रो होस् र अझै राम्रो प्रोडक्ट निस्कियोस् भन्छु।
अब यो नाटक हेर्न आउँछन् होला दर्शकहरू, किनभने भोलिदेखि त अब मञ्चनमा भइरहेको छ, यहाँ भइरहेको छ, उहाँहरूलाई चाहिँ कसरी चाहिँ आउन आग्रह गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने अब यो त हाम्रो नेवारहरूको मात्र होइन कुमारी भगवान् हाम्रो होइन, यो पुरै देशको लागि हो। यो अब नेसनलदेखि इन्टरनेसनल इभन अब फरेनर्सहरू आउने ढोग्ने होइन, पूजा गर्ने गर्नुहुन्छ। यसको लागि चाहिँ बाहिरबाट भन्दा नि हाम्रो भित्रकै मान्छेहरूले नै mouth to mouth publicity गरिदिनु भयो भने चाहिँ हाम्रो लागि चाहिँ एकदम राम्रो हुन्छ, किनकि हामी कमर्सियल रूपमा जाँदैनौँ कहिले पनि। अहिले बल्ल त यसरी इन्टरभ्यूहरू हुन थालेको छ, पत्रिकामा आउन थालेको छ, सोसियल मिडियामा आउन थालेको छ, तर पहिले थिएन। कमर्सियल रूपमा बल्ल जाँदैछौँ र हाम्रो लागि चाहिँ मेन सपोर्टर भनेको चाहिँ अडियन्सहरू नै हो। र प्लिज सबैजनाले चाहिँ पब्लिसिटी गरिदिनु होला, आफ्नो साथीभाइहरूलाई भनिदिनु होला, सोसियल मिडिया थ्रु मार्फत भनिदिनु होला यस्तो खालको नाटक चलिरहेको छ भनेर, त्यही नै भन्न चाहन्छु।
जस्तो अग्निचक्षु फेमिनिस्ट पिओभीबाट हेर्दा कसरी के हेर्नुहुन्छ?
अब फेमिनिस्ट पिओभीबाट हेर्दाखेरि चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ मलाई, हो जस्तो होइन, राम्रो कुरा नै हो। किनकि अहिले जति पनि फिमेल क्यारेक्टर्सहरूले निभाइरहेको क्यारेक्टर छ, फिमेल जति पनि क्यारेक्टर्सहरू हुनुहुन्छ सबैजनाले एउटा आमाको भूमिका निभाइरहनु भएको छ। जसरी हाम्रो मम्मीहरूले घरको होइन, अब आफ्नो कामको, घरको काम र बाहिरको कामलाई एकैचोटि ह्यान्डल गरिरहनु भएको छ, त्यसरी नै अब हाम्रो यो अग्निचक्षुको क्यारेक्टर्समा पनि यसरी नै देशको माया होइन, घरको माया, अब यसलाई हामीले एकदम पेट्रिआर्की सोसाइटीमा गएर या छुट्टायो, छोरा मान्छेलाई छुट्टायो भनेर कुरा गर्न मिल्दैन। तर हिजोको दिनमा चाहिँ यो पनि रहेछ है, यस्तो भएको रहेछ है भन्ने कुरा चाहिँ अग्निचक्षुले चाहिँ भनेको छ जस्तो लाग्छ मलाई चाहिँ।
थिएटरमा नाटक हेर्ने बानी परिरहनु भएको दर्शकहरूले चाहिँ हामी कलाकारले भन्दा बढी ज्ञान राख्नुहुन्छ क्या, टेक्निकल कुराहरूदेखि लिएर अभिनयका अन्य कुराहरूमा। अनि त्यो भएर मिश्रित छन् प्रतिक्रियाहरू। अब हामीले हाम्रो तर्फबाट हामीले गर्ने कुरा जे बनाउन खोजेको हो, जे देखाउन खोजेको त्यही हो, देखायौँ। अब भोलिका दिनहरूले भन्छ कस्तो भयो त हाम्रो काम भन्ने कुरा।
तपाईँ आफ्नो क्यारेक्टरको बारेमा नि
मेरो क्यारेक्टरको बारेमा चाहिँ मैले दुईवटा क्यारेक्टर गरेको छु यसमा। अब म आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्दा चाहिँ 80-80 भ्याएँ होला भन्ने लाग्छ।
म कलाकार राजेन्द्र डङ्गोल। मेरो यो सेकेन्ड टाइम हो यो यहाँ चाहिँ शिल्पी थिएटरमा चाहिँ फर्स्ट टाइम आएको हो म। जस मलाई एकदम रमाइलो लागिरहेछ अनि एक्साइटमेन्ट पनि छु होइन। अनि हाम्रो जकिन विशी सरसँग चाहिँ फर्स्ट टाइम मैले यो फेस गरेँ उहाँसँग, उहाँको डाइरेक्सन राम्रो लाग्यो। अनि चन्द्र सरहरू मैले फर्स्ट टाइम नै भेटेको हो। हाम्रो कलाकार दाजु हुनुहुन्छ कृष्ण भक्त महर्जन, उहाँ मार्फत चाहिँ अब फिल्म पनि बनाइरहेको हो हामीले। फिल्मबाट चिना परिचयहरू यसरी चाहिँ म इन्भल्भ भयो। जे होस् दर्शकको प्रतिक्रियाहरू चाहिँ एकदमै पोजिटिभ नै छ। यो ऐतिहासिक यो जुन अब च्यालेन्ज पनि छ होइन, यसमा चाहिँ आफू पनि अब इन्भल्भ पनि हुँदा धेरै नै खुसी लागिरहेको छ।
जस्तो यहाँ व्यवसाय गर्ने मान्छे अनि
म चाहिँ थाहा अनुसार यो हाम्रो छु, म चाहिँ फिल्म क्षेत्रमा चाहिँ लागिरहेको हो, एडिटर हो म होइन, एडिटर हो अनि डाइरेक्सन पनि गर्छु म। यो नाटकमा चाहिँ अब प्रेमीलाई चाहिँ चाहिने एउटा मैले धेरै कुरा सिक्न पाएको त्यो महसुस भइरहेको छ मलाई।
भनेपछि अब कलाकारितालाई नै निरन्तरता।
हजुर, कन्फर्म।
ओके, फाइनल्ली यो तपाईँको अग्नि चक्षु पनि आज मञ्चन भयो। तपाईँको यहाँहरूको लामो प्रयासपछि कस्तो प्रतिक्रिया पाउनुभयो, कस्तो बने जस्तो लाग्यो, के छ जानकारी गराइदिनु।
प्रतिक्रिया त एकदम बाहिर आउँदाखेरि जस्तो पायौँ होइन, राम्रो नै छ, एकदम राम्रो नै प्रतिक्रिया आएको छ। अनि इस्यु बेसमा पनि अब कुरा भइरहेछ अहिले, अझ पनि के कुरा हो भन्ने कुरा आउँछ नै होइन, तर राम्रो कुराको उठान गरिएको छ भन्ने कुरा पनि आएको छ। सो राम्रै वेमा छ अग्निचक्षु जस्तो लाग्यो। च्यालेन्ज एकदमै छ होइन, गाह्रो त हुन्छ, तर प्र्याक्टिस हामी त महिनौदेखि 1.5 महिना भइसक्यो continue practice practice practice, last आवरमा आएर अब लगभग हाम्रो 1 महिना जति भयो होला यो चेन्ज भएको। अनि त्यसपछि दुईवटा क्यारेक्टरमा सिफ्ट हुनको लागि चाहिँ त्यत्तिकै अब भोइसले कसरी चेन्ज गर्ने होला, बडीको स्ट्रक्चर नै र लाइक एज अनुसार चाहिँ डिफ्रेन्स क्यारेक्टरलाई कसरी बिल्डअप गर्ने भनेर चाहिँ प्र्याक्टिस भएपछि अनि गाह्रो त हुन्छ, तर त्यो पात्रमा बाँच्न पनि उत्तिकै मजा आउँछ। हामी त तयार भएर बसिरहेछौँ होइन, मञ्चन के अरे पर्फर्मेन्स गर्न तयार छौँ। नाटक चाहिँ हरेक दिन साँझ 5:30 बजे शिल्पी थिएटरमा, मङ्गलबार बिदा हुन्छ, शनिबार 1 बजे र 5:30 बजे मञ्चन हुन्छ। नाटक हेर्न आइदिनु होला, हामी तपाईँहरूकै प्रतीक्षामा छौँ। आएर नाटक हेरेर फिडब्याक दिनु होला, कस्तो लाग्यो के लाग्यो, त्यसकै अपेक्षामा छौँ।
हस्, thank you.
Thank you.